दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रवि लामिछाने र बालेन शाह बीच कस्तो टकराव आयो त? प्रधानमन्त्री बन्न बालेन शाह रेडी भए तापनि मन्त्रीमण्डलको किन अहिलेसम्म टुङ्गो लाग्न सकेन र बालेन र रवि बीच भनिएको मन्त्रीमण्डलको बैठकमा के कस्ता कागजहरू थिए र को बन्दैछ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। स्वर्णिम वाग्ले के अर्थमन्त्री बन्ला सक्लान् वा नसक्लान्, अरू कुन कुन मन्त्रालयमा कसको हेरफेर गरिएको छ त? यी यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। न्यायाधीश पोखरेलकोले स्वार्थ बाझिने अवस्थामा पनि रविको मुद्दा किन हेरे? काङ्ग्रेसका 38 मध्ये 9 सांसद मात्रै पुराना दलका नेता, बाँकी सबै नयाँ। रासपाका सांसदलाई अभिमुखीकरण, रवि बालेनप्रतिको भरोसालाई इतिहास बनाउने अवसर। पूर्व मन्त्री श्रेष्ठ विरुद्धको मुद्दामा पेशी तोकियो। पूर्व मन्त्री गुप्ताको निवेदनमाथि सर्वोच्चमा सुनवाई। पृथ्वी राजमार्ग आबु खैरेनीदेखि जामुनीसम्मको 41 किलोमिटर खण्ड पूरा भयो। नारायणी नदीको कटाक्ष रोक्न सुस्तामा तटस्थ निर्माण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगोजानी भयो भने कसरी नियन्त्रण गर्ने भन्ने कार्यक्रम आज प्रदान गरियो। प्रधान न्यायाधीश नियुक्तिमा बालेनको अग्नि परीक्षा, मन्त्री चयनमा रवि र बालेनको आआफ्नै दाउ। नेकपामा संसदीय दलको नेता प्रचण्ड अन्तरिम व्यवस्थापिका संसदको बने त सांसद। ताजा जनादेश, नयाँ सरकारका कार्यसूची र चुनौती उत्तिकै देखिएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, किनभने हामीसँग उत्तिकै सबै महत्त्वपूर्ण हुने गर्दछन्। रवि लामिछानेको मुद्दा संशोधन विवादमा बहस बाँकी, अर्को सुनवाई चैत 5 गतेमा पेशी तोकिएको छ। के होला त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अभियोग सम्बोधन निर्णय विरुद्ध दायर भएको रिटमा मंगलबार फागुन 3 मा पनि सुनवाई सकिएन। अब अर्को सुनवाई बुधबार सार्वजनिक बिदा परेका कारण चैत 5 गते हुने भएको छ। रिटमा सर्वोच्च अदालतका न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भएको हो। लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता सुनिल पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, अधिवक्ता दिपेन्द्र झा, नारायण पन्त कणेल लगायतले बहस गरे भने रिट निवेदनको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, अधिवक्ता टीका बहादुर कुँवर, आभास रेग्मी, आयुष बडाल, अधिवक्ता अनुपम भट्टराई लगायतले जवाफी बहस गरे। अर्को बहसमा भने निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जवाब दिनेछन्। महाधिवक्ता सुविधा भण्डारी र सविता भण्डारी लगायतले संशोधन निर्णयमा कस्तो खालको निर्णय गर्लान् त्यो भने आउने दिनले नै बताउनेछ। त्यहाँभन्दा अगाडि कुन ठाउँमा के भयो सम्पूर्ण जानकारी दिने नै छौँ। रविलाई यति बेला सबैतिरबाट चाप परेको छ, तर रविले कति पाउँछन् त भन्ने कुरोमा अहिलेसम्म देखिएको छैन। रविलाई एकदमै चुनौती बढिरहेको छ। रविलाई चुनौती बढेको बेलामा अब रासपाले त साथ दिने नै छ, नयाँ सांसदहरू आइरहेका छन्, तर नयाँ सांसदले मात्र होइन, तिनीहरूलाई साथ दिनको लागि वकिलले पनि कस्तो भूमिका खेल्छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण रहेको छ। किनभने सबैभन्दा मेन कुरो भनेको कुनै पनि मुद्दाको लागि न्यायाधीशले फैसला गर्नुपर्ने हो, तर ती न्यायाधीशहरू अहिले आफ्ना न्यायाधीश भन्दा पनि एमाले काङ्ग्रेसका न्यायाधीशहरू छन्। न्यायाधीश स्वच्छ र निष्पक्ष हुनुपर्ने हुन्छ। न्यायाधीशले एउटै कुरा होइन, सत्य तथ्यको आधारमा उनीहरूले छलफल गर्नुपर्ने हुन्छ, तर त्यो छलफल गर्न सक्ने हित भने कसैको पनि देखिएको छैन। तसर्थ यसो भनिरहँदा कुन पार्टीले जित्छ भन्ने अवस्था पनि छैन। यहाँ पुरानाबाट वाक्क दिक्क भएर नयाँ र वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 सिट बहुमत पाएको छ। दुई सिट बहुमत पाउनको लागि 2 सिट मात्र कम देखिएको छ। यस्तो अवस्थामा अब पुरै सरकार रासपाले चलाउँदैछ। रासपाको सरकार कसरी चल्छ र रासपाले चलाउन थालेको सरकारले कस्तो खालको अनुभूति प्रदान गर्ला र त्यहाँ रासपाबाट सबै आएका नेता कार्यकर्ताहरूले अब देशलाई कतातिर लैजाने भन्ने विषयमा कतिको सोच्न सक्लान् वा के हुन्छ, यस विषयमा पनि अझ हामीले तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला।
अब देशमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात सबै चिजहरूमा अलिकति भए पनि सम्पन्न हुनुपर्ने, खुसी नेपाली सुखी नेपाल बनाउनको लागि भन्दै आएका अब यस्ताहरूले कसरी काम गर्छन् अहिले नै भन्न सक्ने अवस्था त छैन, तर पनि अब आउँदा दिनहरूले बताउनेछ। तलब भत्ता नलिने रासपा सांसद सुदन गुरुङको अहिले नै घोषणा आएको छ। तलब भत्ता उनले नलिने बताएका छन्, तर उनले नलिने भनिएको तलब भत्ता अब कस्तो हुन्छ यो पनि हेर्नेछौँ। तलब भत्ताले अब नलिने भनिरहेका छन्। सुदन गुरुङ जस्तै अरू सबैले भत्ता नलिने हो भने त ठिकै होला, तर एकजना सुदन गुरुङले नलिँदैमा फरक भने पर्ने होइन। यसै गरी विभिन्न नयाँ र वैकल्पिक भन्दै आएका शक्तिहरू त्यति अघि आउन सकिरहेका छैनन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जब बालेनको इन्ट्री भयो त्यसपछि भने सोसाएको राष्ट्रिय स्वतन्त्र पार्टीले अबको काम कसरी गर्ने भन्ने विषयमा पनि कार्यान्वयन तयार पार्नुपर्ने देखिएको छ। अब कुनै पनि बहाना छैन, अब कुनै पनि त्यस्तो आश्वासन छैन। अब पुरानाले गरेनन् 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 भन्दै नयाँ आएको र वैकल्पिक ठान्ने आफूलाई आफूसँग जादुको छडी भए जस्तो गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले अब देशको विकास कसरी गर्दछ त्यो पनि आउने दिनहरूले बताउला। तर अहिले पनि अझै पनि प्रधानमन्त्री हुन एक हप्ता लाग्नेछ। चैतको पहिलो हप्तासम्म अर्थात् चैतको पहिलो हप्तासम्म प्रधानमन्त्री नियुक्त हुनुपर्ने हो, तर विभिन्न कारणले गर्दा र विभिन्न बाध्यताले गर्दा चैतको 10 वा 12 गतेसम्म प्रधानमन्त्री बालेन शाह बन्ने खेल आएको छ। अर्थात् के हुन्छ अहिलेसम्म भन्ने सक्ने अवस्था छैन। रवि पनि एकदमै बाठा र टाठा मान्छे हुन्, उनले जस्तो पनि पोलिटिक्स खेल्न जानेका मानिस हुन्। त्यसैले पनि रविले कुनै पल्टाउने त होइनन् बालेनको छडीलाई, बालेनलाई प्रधानमन्त्री हुनमा रोक्ने त होइनन् भन्ने पनि सामाजिक सञ्जालमा निकै टीका टिप्पणीहरू हुने गरेको छ। तर यसको के हुन्छ भन्ने कुरा मन्त्री परिषद गठन र मन्त्री परिषद र प्रधानमन्त्री गठन नभएसम्म अहिले नै भन्न सक्ने यकिन छैन। नेपाली जनताले खासै केही चाहेका छैनन्। एउटा घर होस्, एउटा सानो गाडी होस्, बस्नलाई एउटा बास होस् र अलिकति केही लाउनलाई थोरै भए पनि जमिन होस्, आफूलाई कुनै दुःख नपरोस्, घाँस बास कपास शिक्षा स्वास्थ्य मात्र मिलोस्, यति मात्र चाहेको छ नेपालीले। आज यदि यति हामीले काम गर्न सक्यौँ भने अरू केही चाहिएको छैन। यहाँ ठुला ताजमहलहरू चाहिएको छैन। नेपालीका सोच सपना साना छन्, तर तिनै साना सपना सोचलाई पनि साकार पार्नको लागि नेपाल सरकार एकदमै पछि देखिएको छ। नेपाल सरकारले गर्न सक्ने देखिएन। त्यसैले पनि पुराना र भ्रष्ट नेताहरूलाई जसरी पनि देशबाट निकाला गर्नुपर्ने, अर्थात् उनीहरूलाई कानुनी कठघराको भित्र ल्याउनु पर्ने, अर्थात् उनीहरूले मचाउँदै आएको भ्रष्टाचार काण्डलाई पनि खोज तलास गर्नुपर्ने र जसरी भए पनि अब भ्रष्टाचारीको ढ्याङ्ग्रो बजाउनु पर्ने र भ्रष्टाचार गर्नेलाई आजीवन जेल कोच्नु पर्ने, यस्तो खालको प्रवृत्ति नल्याएसम्म भ्रष्टाचार नियन्त्रण नहुने र कुनै पनि काममा बाधा पर्ने प्रश्न देखिएको छ। त्यसैले पनि यो बाधा र अड्चन हटाउनको लागि यी काम गर्नुपर्ने प्रश्न देखिएको छ। यदि अहिलेसम्म हामीले यस्तो काम गर्न सकेनौँ भने भोलिको भविष्य जता पनि जान सक्नेछ। अब आउने हाम्रा पिँढीहरूको भविष्य कता जान्छ भन्न सक्ने अवस्था हुने छैन र हाम्रा पिँढीहरूको भविष्य निर्धारण गर्नको लागि पनि यो महत्त्वपूर्ण काम देखिएको छ। किनभने अब आउने जेनेरेसनले जेनेरेसन अनुसारको काम हो र समय अनुसार परिस्थिति अनुसार चल्न सिक्नु पर्दछ भने जस्तो अब आउने पिँढीहरूले अब पुरानाले भने जस्तो, भाका सुनाए जस्तो, उखान सुनाए जस्तो हुने छैन। यो कन्फर्म कुरा हो, यसमा कुनै दुविधा छैन। किनभने कुनै पनि काम गर्नको लागि केही न केही बहाना होइन, चाहना हुनु पर्दछ भने जस्तो अब चाहनाले काम गर्नुपर्छ, बहानाले होइन। बहानाले काम गर्यो भने त्यो काम कदापि सफल हुन सक्दैन। यो कुरा पनि हामीलाई थाहा छ र भ्रष्ट नेताहरूलाई पनि थाहा छ। तर भ्रष्ट नेताहरूले आफ्नो कोखी चाप्ने बानीले गर्दा आज यो हाल पुग्न पुगेको छ। माओवादी काङ्ग्रेस एमालेका नेताहरूले भ्रष्टाचारको अँगालो हालेर हिँडेको यो सबैभन्दा ठूलो प्रतिफल हो भन्दा पनि फरक नपर्ला। अब दर्शक महानुभावहरू, यस्तै हामीसँग अझै पनि महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला र जहाँबाट हेर्दै हुनुहुन्छ, जे भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। सार्वजनिक यातायात र ढुवानीका सवारी भाडा दर समायोजन गरिएको छ। काङ्ग्रेसमा नियमित महाधिवेशन पक्षधरलाई नसमेट्ने विशेष महाधिवेशन पक्षधरहरूको रणनीति। अब के हुँदैछ त? नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको समितिले नियमित महाधिवेशन पक्षधरहरू नेताहरूलाई समेटेर अगाडि नबढ्ने संकेत दिएको छ। समितिले विगतमा नअल्झेर भविष्यमा कसरी अगाडि बढ्ने भन्ने विषय रणनीति बनाएको छ। प्रवक्ता देवराज चालिसेले पुरानो बाटोमा अल्झिएर नयाँ बाटो तय नहुने बताएका छन्। हामी विगतमा अल्झिएर नयाँ बाटो तय गर्न सकिँदैन, त्यसैले संवैधानिक पाएर अगाडि बढिसकेपछि फर्कन नहुने धारणा राखेका छन्। प्रवक्ता चालिसेले न्युज नेपाल टिभीसँग भने, वैधानिकता नहुँदासम्म एउटा विषय थियो होला, अब वैधानिकता पाएर अगाडि बढेपछि पछि नफर्कने बताएका छन्। उनले विशेष महाधिवेशनमा छुटेकाहरूलाई नियमित महाधिवेशनबाट पुनः नेतृत्वमा आउन बाटो खुला गरेको बताएका छन्। लोकतान्त्रिक प्रक्रियामा जाँदा कोही छुट्छ, कोही आउँछ, त्यो स्वाभाविक।